नमस्ते, हामी सेयरटेक फन्डामा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हरेक हप्ता जस्तै उपस्थित हुने गर्दछौँ बजारको अपडेट लिएर। त्यसै सिलसिलामा हामीले नयाँ प्रवेशी, नयाँ लगानीकर्ता अनि नयाँ इन्भेस्टमेन्ट गर्न चाहनुहुने, सेकेन्ड्री बजारमा छिर्न चाहनुहुने लगानीकर्ताहरूलाई मध्यनजर गर्दै हामीले चाहिने बजारमा छिर्नु अघि सचेत भएर लगानी गर्ने वातावरण बनाउनको लागि यो आकलन टेक्निकल एनालाइसिससँग सम्बन्धित ज्ञानहरू नभए पनि बजारको स्थिति बुझ्न सहज होस् भनेर हरेक हप्ता बजारको आकलन गर्ने गर्दछौँ, प्रक्षेपण गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि हामी उपस्थित भएछौँ। यहाँहरूलाई स्वागत गर्दै मैले बजारसँग चाहिने यहाँहरूलाई कस्तो रह्यो विगत गएको हप्ता बजार कस्तो रह्यो, यस हप्ता बजार चाहिने के भयो अनि फेरि अब आगामी के हुन्छ।
आज फेरि हामी उपस्थित भइसकेको छौँ। यहाँहरूलाई स्वागत गर्दै धन्यवाद भन्दै म चाहिने अगाडि मार्केट अपडेटतिर लिएर जान्छु। आदरणीय साथीहरू, सबैभन्दा पहिले बजारलाई यसरी विचार गर्दा बजार लगभग 2645 को हाईमा गएर 2631मा गएर यो बिहिबार बजार टुङ्गिएको छ र हाम्रो बिहान 2645मा ओपन भएको बजार फेरि 2645कै हाईबाट 2631मा गएर बजार चाहिँ टुङ्गियो। अर्थात् फेरि योभन्दा पहिले बुधबार हामीले यसो विचार गर्दा बजार 2619मा क्लोज भएको बजार बिहान 2596बाट ओपन भएको थियो। त्यस्तै हामी मङ्गलबार 2575को बजार 2545 त्यसको हाइएस्ट हामी 2575 नै हाइएस्ट हो र त्यसमै क्लोज भएको थियो। त्यस्तै हामी सोमबार 2558 हाई गएको बजार 2543 र त्यो थियो भने हामी के देख्छौँ भन्दा सोमबार बजार कम त्यति राम्रो नभए पनि क्रमबद्ध हिसाबमा बजारले राम्रो गरेको अवस्था देख्छौँ। अब भोल्युमलाई विचार गर्दा भोल्युम पनि हामी क्रमबद्ध चाहिने बढेको अवस्थामा देख्छौँ। पहिले भोल्युम हामी 1 करोड 25 लाख को हाराहारी हुँदै हामी चाहिने फेरि त्यो घटेर सोमबार चाहिने मन्डे घटेर फेरि मङ्गलबार र बुधबार बजार राम्रो प्रस्तुति दिँदै अहिले आएर 14 करोड 39 लाखको हाराहारीमा हामी पुगेको छौँ। अर्थात् बजारमा हामी 12 करोडबाट लगभग 14 करोडको हाराहारीमा हामी भोल्युमको हिसाबमा टर्नओभर बढेको देख्दछौँ। अब आरएसआईलाई विचार गर्दा हाम्रो आरएसआई हामीले देखेको आरएसआई 54को आरएसआई 70 पोइन्ट बढेको छ, 70सम्म पुगेको छ। अर्थात् अहिलेसम्म राम्रै छ इन्भेस्टमेन्ट गर्ने समय भन्ने देखाउँछ। र बजारमा हामीले योभन्दा अगाडिको हप्ता सबै सदस्यहरूलाई सबैजनालाई हामीले हाम्रो साथीहरूलाई अपडेट गरेका थियौँ कि अहिले बेला भइसकेको छैन, किन्ने बेला अझ आउँछ डाउनटर्न, त्यसपछि हुने हो। अब के हुन्छ भन्ने बजारको बारेमा धारणा बनाउनको लागि हामीले के बुझौँ भन्दा कि बजारमा लगभग र बायर र सेलरको बिचमा घमासान झगडा भइरहेछ, जसमा अहिले प्रस्तुति बायरको बलियो देखिँदै आएको छ यो हप्ता। र यसरी हामी जाँदा हामीले बजारमा बुझौँ के भन्दा 2531मा बजारले 2548को बजारलाई आउँदैछ भनेर हामीले बजारमा भोल्युम पनि बढेको छ, टर्नओभर पनि बढेको अवस्थामा हामी छौँ। अब यसरी हेर्दा 3 दिन चाहिने लो भयो र मार्केट चाहिने एक्सेप्ट मन्डे सबै दिन हाई भएको थियो र क्लोजिङ प्राइस चाहिने सबै दिन बढी नै छ र भोल्युम पनि मन्डे बाहेक सब दिन हरेक दिन भोल्युम चाहिने बढेको छ। अरू त्यसरी बजार हाम्रो गइरहेको अवस्था हो। यो सेक्टर वाइज एनालाइसिस हामीले गर्दा पनि सेक्टर वाइज एनालाइसिस गर्दा हामीले यसो बुझ्दा अहिले यो हप्तामा हामी के देख्छौँ भन्दा हामीले यो हप्तामा ट्रेडिङ र ट्रेडिङमा डेभलप राम्रो किसिमबाट चाहिने प्रभावकारी भइरहेका छैनन्। त्यसरी हामीले भन्दा बजार यसरी हेरौँ कि नेप्से बढेको अवस्थामा न घट्ने न बढ्ने अवस्था र काटेको अवस्था छ। यो सिधा तलतिर जानुभन्दा पनि बजारले सपोर्ट लिएर बजार माथि गएको अवस्थाहरू देख्छौँ। अब हामी त्यस्तै सुपर ट्रेन्डलाई विचार गर्दा अघिको चार्टलाई हामीले यसो नेप्सेको सुपर ट्रेन्डलाई पनि विचार गर्दा यसरी बजार झरिरहेको बेरिस ट्रेन्डमा आएको बजारले बुलिस ट्रेन्डमा हिँड्न खोजिरहेको अवस्था देखिन्छ। अर्थात् हामी बुलिस थियौँ, बेरिस भयौँ, बजार उठेको छ र अहिले अचानक बजार झर्ने मुडमा देखिँदैन र त्यसैले बायरको प्रेसर माथि छ, बजारले तल थिच्दा पनि हामी माथितिरै गएको अवस्था देख्छौँ। यसरी ट्रेन्डले पनि हामीलाई देखाउँछ। त्यस्तै हामीले चार्ट्समा सेक्टरल मुभमा यसरी हेर्दाखेरि के हेर्ने भन्दा हामीलाई गति हेर्दाखेरि बजार माथितिरै जाने मुड देखियो, हरियोले रातोलाई काटेर माथि क्यान्डलहरू माथितिरै बन्न देखिरहेको छ। अर्थात् म्यानुफ्याक्चरिङ सेक्टर पनि सेक्टरल एनालाइसिस हेर्दाखेरि सकारात्मक देखिन्छ, तर बजारमा त्यति चाहिने चहल पहल, त्यति चाहिने गर्मी नभएको अवस्था देख्छौँ। त्यस्तै हामी ट्रेडिङ सेक्टरमा के देख्छौँ भन्दा ट्रेडिङ सेक्टरको बेला सकिएको जस्तो छ। बेला थियो ग्राफ एक क्रममा बढ्दै बेरिस ट्रेन्डको ग्राफ बुलिस ट्रेन्डमा गएर अब यो ग्राफले एक्सक्युज नहुन्जेल, यो सेक्युज नहुन्जेलसम्म हाम्रो यो फेरि ट्रेडिङ सेक्टरमा आउँदैन। ट्रेडिङ सेक्टर ग्रेजुअली साइडवेजमा अब ट्रेडिङ सुरु हुन्छ र त्यति चार्मिङ ट्रेडिङमा नरहला। तर यसरी हाइड्रो पावरलाई हेर्दा हाइड्रो पावरले हाई नै हाई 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 मासतिर बनाइरहेकोले यो पनि बढ्न सक्ने सम्भावना, प्रबल सम्भावना देखिन्छ। त्यस्तै इन्सुरेन्सलाई पनि हेर्दा इन्सुरेन्स सेक्टर पनि हामीले गत हप्ता भनेका थियौँ, हामीले गरेका आकलनहरू, हामीले गरेका प्रक्षेपणहरू तपाईँहरूले भेरिफाई गर्दा कतिको मिलेको छ, कतिको तपाईँहरूलाई फाइदा भएको छ, यो फिडब्याकहरू पनि तपाईँहरूले हामीलाई अपडेट गर्नुहोला, पठाउनु होला। र धेरै साथीहरूले त मलाई स्क्रिनसट पठाउनु भएको छ। आज म धेरैका जिज्ञासाहरू पनि सम्बोधन गर्ने प्रयास गर्छु र लाइफ इन्सुरेन्स पनि म चाहिने हामीले के देख्छौँ भन्दा क्रमबद्ध घटेको बजार माइक्रो फाइनेन्सको बेला अलिकति गएको बेला छ। माइक्रो फाइनेन्स यो बजारपछि माइक्रो फाइनेन्सले चाहिने अलि छोडेको छ, त्यसैले प्रफिट बुक गर्नेहरूले समय प्रफिट बुक गर्ने समय देखिन्छ। अलिकति समयपछि फेरि बजार उठ्न पनि सक्छ, तर त्यो उठाइले दुई चार दिन उठ्न सक्छ। त्यसपछि साइडवेजमा लामो ट्रेडिङ हुन्छ। एक्सपेक्टेड जसरी ग्रोथ भएको थियो त्यो ग्रोथ रेटमा अब माइक्रो फाइनेन्सको ग्रोथ नहुने देखिन्छ। त्यस्तै ब्याङ्किङ सेक्टरलाई हेर्दा ब्याङ्किङ सेक्टरले फल भएर बजार बढेको बजार झरेर आएर साइडवेज ट्रेडिङ भएर सिग्नल दिएको र क्रस गरेको अवस्था छ। बायर्सको सेन्टिमेन्ट्स हाई छ, त्यसैले ब्याङ्किङ सेक्टरमा चार्मिङ आउन सक्छ, तर यो न्युट्रल अवस्थामा देखिन्छ। तर बजार आउने भनेको यहाँनिर ब्याङ्किङ सेक्टर नै हो। अब त्यस्तै हामीले केही साथीहरूले हामीलाई भन्नुभएको थियो, त्यस्तै शिवमको कुरा गर्दा, शिवमको कुरा हामीले गर्दा के बुझ्नु जरुरी छ भन्दा शिवममा झरेर एभरेज लाइनभन्दा मासतिर बजार उठ्न बायर सेन्टिमेन्ट वेजमै ट्रेडिङ होला, किनभने बजारले यो सिकुडिसकेको अवस्था छैन, तर बजार चाहिँ माथि गएर तल हुन्छ र केही समय दुई तिन पटक दुई तिन दिन बजार बढ्न जरुरी छ र शिवम बढ्छ। त्यस्तै एभरेज भइसकेपछि, एडजस्टमेन्ट भइसकेपछि एभरेज लाइनभन्दा मासतिर गइरहेकोले सिआइटी पनि चाहिने सिआइटीले यो औसत लाइनमा आएकोले सिआइटी गेट रेडी, तर कन्फर्म चाहिने त्यति साह्रो नभइसकेकोले कन्फर्मेसन कल हेरेर अर्को ग्राफ अलिकति लामो बनेर चाहिने यो भयो भने हुन्छ। यो एसएचपिसी पनि राम्रो देखिन्छ। एसएचपिसीमा तपाईँहरूको कन्फर्मेसन कल आइसकेको छ, त्यसैले बजारले बढ्छ, तर प्रफिट अर्निङ धेरै थोरै देखिन्छ। यसमा कुनै धेरै लगभग 25-30 रुपियाँको प्रफिट हुन देखिन्छ बढीमा बढी। त्यसैले यहाँबाट एसएचपिसी पनि सकारात्मक हामी देख्छौँ। त्यस्तै हामी अपरको बेला गयो भने जस्तै अपरले ट्रेन्ड पहिलेको ट्रेन्ड जस्तै ट्रेन्ड छोडेको छ, देखि अर्को कुरा हो, नभएदेखि प्रफिट बुक गर्ने पनि राम्रो समय हो। एक दिन आइतबार सोमबारको हामी आगामी हप्ता 2 दिन लगातार हेरेर अप्परको बारेमा निर्णय गर्न सक्छौँ। त्यस्तै एएलआइसिएलको हामीले अस्ति हेरेको थियौँ, एएलआइसिएलले पनि बढ्ने क्रममा छ, बायर सेन्टिमेन्ट्स पोजिटिभ छ, हाई छ। यसरी एनआइसी एसियाको कुरा आयो, पनि साइडवेज ट्रेडिङबाट बल्ल काटे बजार एनआइसी एसियाको। त्यस्तै एसएलआइसिएलको ग्राफ हेर्दा ग्राफ एसएलआइसिएल पनि ग्राफले पोजिटिभ सकारात्मक देखाएको हुँदा बजार चाहिने बढ्छ र यहाँनिर यो ट्युब आकारको बनाइ पनि सहेको छ, त्यसैले केही समयको लागि बढ्छ र तर धेरै एक्सपेक्टेड प्रफिट चाहिने मात्रा थोरै हुन्छ। प्रफिट रेन्ज यो 900 भन्दा मुनि रहने भएकोले यो 850 र 900 को बिचमा यो ट्रेड हुन्छ। यस्तै यो सेयर एसआइसीको बारेमा हामीले कुरा गर्दा एसआइसीले हामीले देखाइसकेको छ कि यसले र्याली समातिसकेको छ र यो चाहिने even Sagarmatha insurance higher side price हुँदै पनि सावधानी भएर लगानी गर्नुपर्ने हुन्छ। यो औसत लाइनभन्दा ट्र्याक यसले र्याली समातेको छ, यो बढ्न लागेको छ र अहिले कम्तीमा न के भने 2-3 वटा र्याली यो चाहिने अझै आउन बाँकी छ। त्यसरी हामी एसआइसीलाई पनि देख्छौँ। केही साथीहरूको अझ जिज्ञासा थियो मलाई एनटिसी, हामीले मेरो एनटिसी छ पोर्टफोलियोमा हेरिदिनु पर्यो भन्ने हिसाबमा एनटिसीले पनि सकारात्मक ट्रेन्ड नै देखाएको छ, बजार बढ्ने प्रक्षेपण गर्न सकिन्छ। तर के हो भन्दाखेरि एउटा एक दिन आइतबारको हामी एनटिसीमा पनि देख्न सक्छौँ। बजारमा हामीले के देख्छौँ भन्दा बजार सकारात्मक छ, बजार एभरेज लाइनभन्दा माथि छ। एनआरआइसीले पनि बढ्ने रूप, किनभने यसको क्यान्डल, यसको बायर सेन्टिमेन्ट हाई छ, यसको बाई प्रेसर पनि धेरै छ, यसको डिमान्ड पनि धेरै छ, अनि किन नबढ्ने त, बढिहाल्छ नि। त्यसैले यो एनआरआइसी पनि बढ्नेतिर नै देखिन्छ अहिले। त्यसपछि आगामी हप्ता एनआइएलको बारेमा हेर्दा पनि एनआइएलले पनि पोजिटिभ ट्रेन्ड छ, अर्थात् एनआइएलमा पनि बायर सेन्टिमेन्ट्स जान्छ, डरले बजार चाहिने तलतिर आएको अवस्थाहरू हामी देख्छौँ। अब यो मुक्तिनाथ विकास ब्याङ्कको हिसाबले हेर्दा मुक्तिनाथ विकास ब्याङ्क पनि हामी देख्दा पोजिटिभ ट्रेन्ड छ, बजार बढ्ने अवस्थामा हामीले देख्न सक्छौँ। यहाँ बायर र सेलरको बिचमा चाहिने दुवैजनाको बिचमा बायरले जितेर अघि बढेको अवस्था देखिन्छ। अब हामी अझ केही साथीकै यो जिज्ञासाहरू हो, तपाईँहरू पनि जुन जसले हामीलाई यो artsansar.com को पेजमा सब्सक्राइब गर्नुहुने जति पनि ग्राहक सदस्यहरू हुनुहुन्छ, वेब लाइक भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले दिनुभएको एनबिएलको बारेमा पनि भनिदिनु पर्यो सर, बढ्छ कि बढ्दैन भन्ने हिसाबमा उहाँहरूले राखेको जिज्ञासाको सम्बोधन मैले गरिदिनको लागि गरिरहेको छु। त्यसपछि यो हप्ताका राम्रा कम्पनी पनि म कुन कुन हुन् भन्ने हिसाबमा छलफल गरौँला। अब साथीहरू, हामीले जुन आकलनहरू गर्छौँ त्यो आकलन तपाईँले यो पर्टिकुलर सेयर किन्नुहोस् भनेर होइन, हामीले बजारको यथास्थिति तपाईँ सामु लिएर गएर बुझाइदिन मात्र हामीले खोजेको हो। त्यसैले बजार कसरी चल्दैछ भन्ने हिसाबमा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तो भएकोले बजारमा हामी एचबिएलको बारेमा पनि हामीले के बुझ्न सकिन्छ, यो अहिले एभरेज बेला भएको छैन, तर सकारात्मक ट्रेन्ड छ। अपीको पनि हामी देख्न सक्छौँ कि अपी के होला त भनेर। अपीको ट्रेन्ड यसले र्याली समातेको छ र अपीमा 1,71,000को हाराहारीमा बाई डिमान्ड देखिन्छ। त्यसैले सकारात्मक। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बारेमा हामीले गत साप्ता हामीले भनेका थियौँ कि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर बढ्छ र नेक्स्ट यो सिजन हो, केही 5-7 दिन चाहिँ यो सेयरको मूल्य राम्रै बढ्छ, यसले रिकभर गर्नुपर्छ भन्ने हिसाबमा हामीले आकलन गरेका थियौँ। बजारले हिसाबमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि बढेको अवस्था देख्यौँ। त्यस्तै एसटिसीको बारेमा, एसटिसी यसरी निरन्तर बढिरहेको बजार निरन्तर झरेर फेरि उक्लेको छ, यो कुनै धेरै लामो समय जाँदैन। अब केही समयमा साइडवेजको ट्रेडिङ गरेर बजार अलि लामोसम्म गएर बजार चाहिने एक्सक्युज हुने हो, सेक्युर हो, यो चाहिने घट्ने हो, घाँटी जस्तो बन्ने हो, सानो साइज भएर नेगेटिभ ट्रेन्डमा जानुपर्ने अवस्था देखिन्छ। त्यसैले अब हामीले गत हप्ता हामीले नै यहाँलाई सजेस्ट गरेका थियौँ के भने यो एआइएलमा प्रेसर छ, एआइएलएसमा डिमान्ड छ, एआइएल लिनुहोस्, भन्ने हिसाबमा हामीले सजेस्ट गरेका थियौँ। हामीले बेस्ट कम्पनीमा हाम्रो चोइस भएको थियो। त्यही चोइसको हिसाबमा तपाईँहरूले के गर्नुभयो, त्यही हिसाबमा यो एआइएल पनि मैले देख्छु र्याली समातेको छ। बढीमा एउटा अझै र्यालीसम्म आउन सक्छ। त्यसपछि केही समयमा बजारमा सिग्नल हेरेर तपाईँहरूले यो सेयर बेच्नुहोला। अब यो सधैँ बजार बढिरहन्छ भन्ने कुरा होइन, बढीमा बढी 5वटासम्म तपाईँको हामीले क्यान्डल बन्नुपर्छ र 5वटा क्यान्डल बनिसकेपछि यदि रातो आउँछ भने नभए पर्खेर बस्ने, जबसम्म हामीले चाहिने बेच्ने सिग्नल आउँदैन, कन्फर्मेसन कल आउँदैन, त्यति बेरसम्म होल्ड गरेर बस्नुपर्छ। तब त्यसपछि हामी म्याक्सिमम् प्रफिट लिन्छौँ। अब यो अहिले यो हप्तामा फेरि सान्चेनको एसजेसिएलले राम्रो गर्ने देखिन्छ। एसजेसिएलमा हामी देख्छौँ अहिले के देख्छौँ भने 1,50,000को हाराहारीमा बाई डिमान्ड छ र बाई डिमान्ड छ भने भोल्युम हेर्दा लगभग 2,12,000को भोल्युम छ। भनेपछि लगभग 3 3.5 लाख यहाँनिर प्रेसर छ, बाई प्रेसर छ। अर्थात् यो बजार सकारात्मक रूपमा राम्रै गरी बढ्ने प्रक्षेपण गर्न सकिन्छ। त्यसैले एसजेसिएलमा हामीले पैसा हाल्न सक्छौँ। अब हामी मेगाको कुरा गर्दाखेरि मेगामा 2,12,776 जनामा बायर साइडको डिमान्ड छ भने बाई ट्रेड भोल्युम गरी बाई गरेर बाई सेल गर्ने दुवैजनाको भोल्युम हेर्दा 2,63,000 लगभग 2 लाखभन्दा बढी छ। अर्थात् के देखिन्छ भन्दा हामीले दुइटै बाई डिमान्ड र चाहिने भोल्युम दुइटैलाई यसरी जोडेर हेर्दा मेगाको पनि पोजिटिभ छ। त्यसैले यहाँ मेगा पनि अब र्याली समात्ने र बढ्ने बेला देखिन्छ। यसरी बढ्न सकिन्छ। 300 350को 325देखि 350को बिचमा टार्गेट लिन सकिन्छ। त्यस्तै आरएचपिएल धेरै राम्रो गरी बढ्ने हिसाबमा देखियो। यो आरएचपिएललाई हामीले यसरी विचार गर्दा यो हायर साइड छ, यसमा अप्पर ब्यान्डमा यो कुदिरहेको पहिलो अप्पर ब्यान्डमा हामी देख्छौँ र दोस्रो र्यालीमा छ। दोस्रो कुरा के छ भने 2,58,844 जना अर्थात् 5 गुणा हाम्रो बाई डिमान्ड छ। 5 गुणा अपवर्ड भनेको 5 गुणा सेल भने लगभग 2 लाख हुन्छ। त्यसैले हाम्रो यो सेलरभन्दा बायरको डिमान्ड 5 गुणा भएकोले यसको आरएचपिएलको भाउ पनि बढ्छ। त्यस्तै 3,33,000को चाहिने हाराहारीमा यसको भोल्युम छ। त्यसैले यो पनि र्यालीमा भाउ आरएचपिएलले सकारात्मक छ। माछापुच्छ्रे ब्याङ्क एमबिएलको धेरै लामो समयदेखि हामी पर्खेर आएका थियौँ। बजारमा कन्फर्मेसन छ, पोजिटिभ छ। हामी के देख्छौँ 2,71,000 हाराहारीमा हाम्रो बाई डिमान्ड छ भने अपसाइडमा गइरहेको छ, र्याली छ, कन्फर्मेसन कल आएको छ। त्यसैले माछापुच्छ्रे ब्याङ्क पनि हामीले बढ्ने सम्भावना देख्दछौँ। यो त्यस्तै एएचपिसीको पनि हामी कुरा गर्दा एएचपिसी पनि बेस्ट सेयर देखिन्छ। संयोजनपछि बल्ल बजारले सकारात्मक मुभ लिएर अगाडि बढेको छ। त्यसैले एएचपिसी पनि आइतबारदेखि यसले यो किन्ने हो। अब यसरी हामीले यो बजारलाई हेर्दै जाँदा हामी जेनरली एएचपिसी, माछापुच्छ्रे ब्याङ्क, आरएचपिएल र मेगा ब्याङ्क अनि त्यसपछि सान्जेन र अनि त्यसपछि अपी र स्ट्यान्डर्ड चार्टर, एनबिएल, एनआइसी जस्ता कम्पनी यो हप्ता आउँदा हप्तामा राम्रो गर्छन् भने हामीले केही कम्पनीहरू, केही साथीहरूले जस्तो आरएसडिसीको बारेमा सोध्नु भएको थियो, आरएसडिसी के हुन्छ भनेर सोध्नु भएको थियो। आरएसडिसीलाई सेल गर्ने बेला छ, यहाँ बायर डिमान्ड पनि कम छ र सिग्नल नेगेटिभ देखाएको छ र यो नेगेटिभ छ। त्यसैले यदि तपाईँले के अवस्था छ, तपाईँले कति खरिद कुन दरमा गर्नुभएको हो आफ्नो हिसाब गर्नुहोला र त्यति राम्रो अहिले बढ्ने हामी देख्दैनौँ। त्यस्तै एसआइसिएलको पनि हामीले साथीहरूले भन्नुभएको थियो एसआइसिएलको बारेमा भनिदिनु भन्दा एसआइसिएल पनि त्यति राम्रो चाहिँ बढेको देखिँदैन। त्यसै सोध्नु एनएलआइसी र एचडिएल के हुन्छ भनेर। एनएलआइसी र एचडिएलमा अहिले केही समय टाइम लाग्छ। मैले यसलाई नकारात्मक हिसाबमा अहिले बुझेको छु, बजार नेगेटिभ रहन्छ अथवा त्यति साह्रो बजार राम्रो यो हप्ता त्यति देखिँदैन, चल त्यति राम्रो बढ्ने देखिँदैन। त्यस्तै एनटिसीको बारेमा भन्नुभएको छ, हामीले चाहिने के हुन्छ भनेर एनटिसीको के हुन्छ मैले अघि नै राखिसकेँ। एनटिसी बढ्ने रूपमा देखिन्छ, 2-3 दिन बढ्छ, त्यसपछि फेरि स्टेबल हुने अवस्था देखिन्छ। प्रश्न थियो गुहेश्वरी जियुएफएलको बारेमा भनिदिनुहोस्। जियुएफएल राम्रो सेयर छ, 2,82,000 बायर्स डिमान्ड छन् र तपाईँको 6,80,000 भल्युम छ। त्यसैले अब अहिले जियुएफएलमा अलि मूल्य बढ्ने र त्यसपछि चाहिँ तपाईँले आफ्नो हिसाबमा निर्णय लिनुहोला। म ग्राफ पोजिटिभ देख्छौँ। निफ्राको बारेमा पनि साथीहरूले कुरा राख्नु भएको थियो। निफ्राको बारेमा, निफ्रामा पनि निराश हुनुपर्ने अवस्था छैन। निफ्रा हाम्रो लगभग 1,51,313जना बायर्स डिमान्ड छन्। यसरी मैले अघि नै भने एनआइएलमा स्ट्रङ छ, बाई गर्न सकिन्छ। आरएसआई पनि सबै इन्डिकेटरहरू पोजिटिभ छन्। साथीहरू, केही साथीहरूले सोध्नु भएको थियो, सर के के हामीलाई केही कुराहरू भनिदिनु पर्यो जो हामीले पनि हेरेर आफ्नो अनुमान लगाउन सक्छौँ। जहाँसम्म सेयर बजारलाई हामीले साथीहरू बुझ्दाखेरि के बुझ्नु पर्यो भने यो सेयर बजार मूल्यको बजार हो, अर्थात् मूल्य बढ्यो भने फाइदा हुने हो, मूल्य घट्यो भने नाफा चाहिने हामीलाई घाटा हुने हो। त्यो भनेपछि हामीले प्राइस पहिलो कुरा गर्नु पर्यो भने प्राइसको ट्रेन्ड यो अपवार्डमा छ कि डाउनमा, पहिले त यो पत्ता लगाउनु पर्यो। किन लाउनु पर्यो भन्दा साइडवेजमा भयो भने यो लामो समयसम्म निरन्तर या लाइनमा एभरेज लाइनमा हिँड्छ भन्ने कुरा मान्यता भएकोले त्यहाँ हिँड्दा हाम्रो ब्याज पैसा फस्ने भनेको हामी साइडवेजमा भयौँ भने माथि गयो भने नाफा हुने, तल आउने घाटा हुने छँदैछ, तर साइडवेज भन्ने हुन्छ। त्यसैले सर्ट टर्म ट्रेडर्सहरूको लागि हामीले जो सजेस्ट गर्छौँ, पहिले तपाईँले हामीले प्राइस ट्रेन्ड गुरु मन्त्र हो यो, अष्टाङ्ग आसन गरे जस्तै, योग गरे जस्तै म 8वटा चिज भन्छु, हरेक ट्रेडर्सको लागि उपयुक्त हुन्छ। पहिले प्राइसको ट्रेन्ड तपाईँहरूले एकपटक हेर्नुपर्ने हुन्छ। त्यसपछि प्राइसको प्याटर्न भनेको कस्तो हो भन्दा अघि मैले देखाएँ थिएँ क्यान्डलमा, यो किन्ने तल आएर क्यान्डल गएर अब बेच्ने बेला भयो कि किन्ने बेला भयो भन्ने सङ्केतको बारेमा बुझ्नु नै प्याटर्न हो। प्याटर्नमा हामीले क्यान्डललाई हेरेर थाहा पाउन सक्छौँ बेला भयो कि निस्कने बेला भयो, तपाईँलाई खरिदर थाहा भयो हामी कति छन् भनेर हेर्दाखेरि बाई डिमान्ड हेर्नु पर्यो। बायर्सहरू बजारमा मूल्य बढाउन बाई डिमान्ड्स कति छ भनेर, भल्युम कति, त्यसपछि भल्युम कति छ, खरिद बिक्री कति भइरहेछ बजारमा, त्यसपछि change in price of the stock, सेयरको मूल्यमा घटबढ कति भइरहेको छ भन्ने कुरा हामीले चाहिने हेर्नु पर्यो। यसरी हेर्दा हामी भल्युम हेरिसकेपछि मोमेन्टम हामीले चेन्ज इन मोमेन्टम हेर्नु पर्यो। मोमेन्टम भनेको चेन्ज इन प्राइस, प्राइस बदलिसकेपछि चेन्ज इन प्राइसको फाइदा हुने भएकोले कुनमा बढी मूल्य बढिरहेको छ भनेर हेर्नुपर्ने हुन्छ। त्यस्तै अन्य तिनवटा चिज भनेको पिई रेसियो तपाईँले हेर्नुपर्छ कि कुनमा कति पैसा हाल्दा कति नाफा हुन्छ भन्ने हिसाबमा। त्यस्तै पिभी रेसियो भन्ने हिसाबमा price to book value, PB ratio भनेको बुक भ्यालु अर्थात् company price to book value हेरिसकेपछि के थाहा हुन्छ भने कति मूल्य पर्ने, भोलिको दिनमा यदि मैले किनेका सेयरहरू गलत भए भने, मेरा डिसिजन निर्णयहरू खराब भयो भने पनि यसले एनुअली रूपमा दिने फाइदामा मेरो यो कम्पनी कति दह्रो छ, कति बलियो छ भन्नु पर्यो भने पिभी रेसियो हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै रिटर्न अन इक्विटीलाई पनि हामीले विचार गरेर हिँड्नु पर्छ। अर्थात् मैले यहाँहरूलाई के सजेस्ट गरेँ भने 8वटा प्राइस तपाईँ सेयर बजारमा ट्रेड गर्दै हुनुहुन्छ भने टेक्निकल एनालाइसिस गर्नु छ भने 8वटा चिजलाई त मजाले बुझ्नुपर्छ। ट्रेन्ड, पहिले ट्रेन्ड बुझ्दाखेरि प्राइसको ट्रेन्ड बुझ्नुपर्ने जरुरी छ, भल्युमको ट्रेन्ड पनि बुझ्नुपर्ने जरुरी छ। तर खास गरी हामीले फाइदाको लागि हेर्दा सर्ट टर्म अब्जेक्टिभको लागि हेर्ने हो भने हामीले प्राइसलाई ट्रेन्ड हेर्नु पर्यो, प्राइसको तपाईँको प्याटर्न हेर्नु पर्यो, त्यसपछि बायर्सको डिमान्ड हेर्नु पर्यो, त्यसपछि मूल्य त भल्युम हेर्नु पर्यो, ट्रेड भल्युम कति छ, त्यो सेयरको डिमान्ड छ भनेदेखि भल्युम कि खरिद बिक्री भएको छ छैन, प्राइस चेन्ज कतिको भइरहेछ, पी रेसियो कसरी भएको छ, पिभी रेसियो त्यसको पिभी बुक भ्यालु कति छ, अनि त्यसपछि भोलि यसले हरेक वर्ष रिटर्न अनि मैले लगानी गरिसकेपछि वार्षिक रूपमा यो कम्पनीले कति दिन्छ, यसको आधारमा तपाईँहरूले सुरक्षित भएर लगानी गर्नुहोला। यो भन्दै यो मन्त्रसहित बजार सकारात्मक जान्छन् र अब बजारले अहिले आएर लगभग हामीले देखिसक्यौँ बजार हाम्रो 7 अर्ब 25 करोडको बजार अहिले आइसकेको छ र हामी 4 अर्ब हुँदाखेरि देखिको बजारलाई पर्खिरहेको थियौँ, बेला भएको थिएन, भएको छ, समय ठिक टाइममा आएको छ। राजनीतिक परिस्थिति त्यति राम्रो नभएकोले होइन भने यो कमाउने बेला भइसकेको छ र भूमिका छ, हतपत बजार तल झर्ने देखिँदैन। यति भन्दै हामी तपाईँहरूलाई आउँदो हप्तामा नाफा बोक्नुहोला र आफ्नो तपाईँहरूले फिल गरेका सुझाव सल्लाहसहित कमेन्ट्स गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि म अहिले बाहिर छु, देशदेखि बाहिर छु, यो हप्तापछि म आएपछि तपाईँहरूसँग अन्य अझ यसलाई चाहिने कसरी आधुनिक भन्ने हिसाबमा अझ विकास गर्दै लिएर जान्छौँ। आउँदो साता शुभ होस् र लगानी मैत्री बनोस् र नाफामूलक होस् भन्दै यहाँलाई म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्ते।